मानिसहरूको हृदयमा शब्दहरूको प्रभाव कसरी पार्न सकिन्छ, कसरी पर्छ, शब्दहरूले हाम्रो जीवनमा कसरी काम गर्छ। शब्द भनेको यस्तो कुरा हो जसले तपाईभित्रको इच्छा आकाङ्क्षाहरू, तपाईभित्रको निडहरू तपाईँले अरू व्यक्तिहरूलाई तपाईँले प्रसारण गर्न सक्नुहुन्छ। बोल्दाखेरि राम्रो शब्द हामीले चयन गर्न सकेनौँ भने हामी बोलेको कुनै पनि अर्थ हुँदैन। प्राय मानिसहरू बोल्दाखेरि आफ्नो शब्दमा उनीहरूको ध्यान हुँदैन। उनीहरूको ध्यान केवल उनीहरूलाई आफ्नो कुरा पोख्न पाए पुग्छ। आफ्नो कुरा ठुलो स्वरमा जसरी भए पनि उनीहरूको अगाडि पुर्याउने उनीहरूको उद्देश्य हुन्छ। यस्तो गर्नाले उनीहरू बोल्नु र नबोल्नुको केही पनि महत्त्व हुँदैन। तपाईँले कुनै व्यक्तिलाई प्रभाव पार्न चाहनुहुन्छ भने तपाईँको शब्दको शक्तिबारे तपाईँले जान्नु जरुरी छ। र तपाईँले आफ्नो भावनाहरू अरूलाई सेयर गर्दाखेरि तपाईँले आफ्नो भित्री हृदयदेखि नै सेयर गर्नुहोस्। त्यदि तपाईँ आफू बोल्दाखेरि हृदयदेखि बोल्नुहुन्छ भने तपाईँको कुरामा मिठास आउँछ। र शब्द शक्तिले मानिसलाई यसरी प्रभाव पार्छ। तपाईँहरू त्यो मानिस हुनुहुन्छ जुन मानिस तपाईँले बिहानदेखि साँझसम्म आफ्नो बारेमा के के कुराहरू सोच्नुहुन्छ, त्यो कुराहरू नै तपाईँ हो। यदि तपाईँ बिहान उठेदेखि साँझ सुत्नुभन्दा अगाडिसम्म आफ्नो बारेमा कस्तो धारणाहरू तपाईँले आफ्नो मस्तिष्कमा प्रसारण गर्नुहुन्छ। शब्दको शक्ति हामीले बुझौँ। शब्दमा जति शक्ति अरू कसैमा पनि छैन र एउटा शब्दको माध्यमले मात्रै पनि हामी जीवनमा सफल हुन सक्छौँ। तपाईँले बिहानदेखि साँझमा आफूले आफैमा एउटा कुरा गर्नुहुन्छ, जस्तै म राम्रो छु, म एक दिन सफल हुनेछु, म परिश्रम गर्नेछु, म संसार जितेर देखाउनेछु, म खुसी छु, म स्वस्थ छु। यस्ता विभिन्न सकारात्मक कुराहरू तपाईँले आफ्नो मस्तिष्कमा दिनभरि प्रसारण गर्नुहुन्छ भने तपाईँ एक दिन त्यो अवस्थामा पुग्नुहुन्छ। यदि तपाईँले दिनभरि ए म नराम्रो छु, मैले केही पनि गर्न सक्दैन, मलाई केही पनि आउँदैन, मलाई सबैले नराम्रो मान्छन्, मैले जिन्दगीमा केही ठुलो काम गर्न सकेन भनेर यस्ता निराशावादी कुराहरू तपाईँको दिमागमा तपाईँले दिनभरि प्रसारण गर्नुहुन्छ भने तपाईँ आगामी दिनमा तपाईँ जस्तो अहिले दिमागमा सोचिराख्नु भएको छ तपाईँ त्यस्तै नै हुनुहुन्छ। त्यही भएर शब्द एकदमै शक्तिशाली छ। शब्दहरू तपाईँले एकदमै चयन गर्नुहोस्। आफ्नो मस्तिष्कमा नकारात्मक शब्दहरू तपाईँले घुम्न नदिनुहोस् र एकदमै सकारात्मक गराउनुहोस्। आफूलाई राम्रो कुराहरू सोच्नुहोस्। आफ्नो फिल्डको लाइनको कुराहरू तपाईँ आफ्नो मस्तिष्कमा डाउनलोड गर्नुहोस्, डिपोजिट गर्नुहोस् र तपाईँले आफ्नो फिल्डको कुराहरू एकदमै धेरै डिपोजिट गर्नुभयो भने आउने दिनहरूमा तपाईँ सक्सेस हुन, तपाईँले अगाडि बढ्न तपाईँलाई तिनी शब्दहरू, तिनी ज्ञानहरूले तपाईँलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछन्। कुनै पनि मानिससँग यसै शब्दहरू, गहनतम शब्दहरू प्रयोग नगरेर सरस्वती बोल्नुहुन्छ भने तपाईँको भ्यालु एकदमै कम हुन्छ। र मानिस को कस्तो छ भने कसरी हामीले चिन्न सक्छौँ भन्दाखेरि उसको बोल्ने कला, ऊ बोल्दाखेरि कसरी बोल्छ, बोल्दाखेरि कस्तो खालको शब्दहरू उसले प्रयोग गर्छ र त्यो शब्दहरूमा ऊ कसरी घुलेको हुन्छ। यदि तपाईँ कुनै कुराहरू बोल्दै हुनुहुन्छ भने त्यो शब्दहरूमा तपाईँ घुल्नुपर्छ। यदि तपाईँ घुल्नु हुँदैन, तपाईँ बाहिरी रूपमा पट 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 गर्नुहुन्छ भने तपाईँको बोलेको केही पनि भ्यालु हुँदैन। तपाईँ यदि थोरै बोल्नुहुन्छ तर गहनतम शब्दहरू प्रयोग गरेर बोल्नुहुन्छ र सकारात्मक शब्दहरू प्रयोग गरेर बोल्नुहुन्छ भने तपाईँलाई सबैले आदर्श मान्नेछन्, तपाईँलाई मानिसले उच्च स्तरको मान्नेछन्। तपाईँ कस्तो खालको बोल्नुहुन्छ, कस्तो खालको कुरा गर्नुहुन्छ, यसैमा डिपेन्ड गर्छ तपाईँ कुन स्तरको मानिस हुनुहुन्छ।